सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सम्पूर्ण दर्शकवर्गमा हार्दिक नमस्कार। अब हिरण्याक्षको वध र हिरण्याक्षको उद्धारपछि फेरि विदुरजीले मैत्रेयसित सोध्नुभयो, भगवानले चाहिँ कसरी, ब्रह्माजीले कसरी सृष्टि विस्तार गर्नुभयो भन्ने प्रश्न गरेको प्रश्नमा उहाँले फेरि वर्णन विस्तारपूर्वक अलि 3 12मा यसै स्कन्धको 12औं अध्यायमा जुन बताइएको थियो सृष्टिको क्रम, त्यसलाई अलि विस्तृत रूपमा, लगभग उनी क्रम हुन्, त्यसलाई अलि विस्तृत रूपमा बताउनु भएको छ। त्यसमध्ये त्यहाँ भएका कुरालाई नदोहोऱ्याएर यहाँ थप भएका कुराहरूलाई केही उल्लेख गरिन्छ। धेरै भिडियो लामो नहोस् भनेर दोहोऱ्याइरहनु, कति दोहोऱ्याइरहनु, श्रोतालाई पनि मिचिने अवस्था हुन्छ। र त्यहाँ छुटेका विषयहरू मैले यहाँ उद्धृत गरेर यो भिडियोलाई अघि बढाउँदैछु। ब्रह्माजीले सृष्टिको क्रममा तामिस्र र अन्धतामिस्र, तमोमोह र महामोह, यी अज्ञानका पाँचवटा वृत्ति रचना गर्नुभयो भन्ने कुरा पहिले आएकै छ। त्यसमध्येमा त्यो तमोमय शरीर, ब्रह्माजीको जुन तमोमय शरीर हो, त्यसबाट चाहिँ जुन सृष्टि गरियो, त्यसबाट चाहिँ के हो, भोग जन्म्यो। भोग जन्मेपछि कस्तो भयो भने त्यो भोगले चाहिँ त तम जग्दुम अपि च उपचक्रमे, ब्रह्माजीले नै खान, सबै एकअर्कालाई भोगले त जसले जे पाए त्यही खाने चाहिँ आतङ्क भयो। त्यसलाई त्यसपछिबाट त्यो शरीर चाहिँ त्यो छोडिदिनु, त्यो भोग चाहिँ लाई यक्ष, त्यो भोगलाई यक्ष र राक्षसले लिए। राक्षसहरूमा चाहिँ यसको प्रति यहाँ यस अध्यायको कथामा एउटा इतिहास त एकतिर छँदैछ भने अर्कोतिर पुरा प्रतीकात्मकता छर्लक्कै देखिन्छ। राक्षसहरूमा भोग यति धेरै हुन्छ, यक्षमा धन सम्पत्ति बटुल्ने यति ठुलो भोग हुन्छ कि त्यो कहिले पनि तृप्त हुँदैनन्। त्यस कारण त यो भोग जन्मेपछि भने मान्छेमा जब भोग जन्मिन्छ त्यसले चाहिँ मान्छेलाई पनि राक्षस बनाइदिन्छ। यो कथाको रहस्य पनि, किनकि कहिले सत्यका चाहिँ चारवटा पाउ भने जस्तै यहाँ भागवतमा ठाउँ ठाउँमा यस्ता कथाहरू छन्। पुरञ्जनोपाख्यानले त्यसको झल्को दिइसकेका छ। भवाटवी वर्णन, पुरञ्जनोपाख्यान इत्यादिबाट चाहिँ सब हर्यश्व र सबलाश्वको संवाद इत्यादिबाट चाहिँ यी कथाहरूभित्र सबै धेरै प्रतीकात्मक छन् है भन्ने राम्रैसँग सङ्केत गरिएको छ। त्यस कारण यसको सङ्केत अर्थ बुझेपछि हामीलाई अहिलेको फाइदा हुन्छ। पृथ्वीनारायण शाहको इतिहास पढेर हामीले त्यो कस्तो अवस्था थियो, कसरी उहाँले राज्य विस्तार गर्नुभयो, त अब हामीलाई पनि त्यस्तो परिस्थिति पर्दा हामीले पनि त्यसै गरी सङ्घर्ष गर्न सक्नुपर्छ भन्ने चेतनाको लागि त इतिहास पढ्ने हो, नत्र फुल चढाउने त होइन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अहिले इरानका घटना हेरेर त्यहाँ तिनीहरूको राष्ट्रवाद, राष्ट्रभक्ति कस्तो हुँदो रहेछ भन्ने कुरा, जनतामा कस्तो राष्ट्रभक्ति भए मात्रै देश बाँच्छ भन्ने कुरा अहिले इरानको चाहिँ सङ्घर्षबाट देखिन्छ। सारा जनता चाहिँ मर्न भनेर चाहिँ सडकमा निस्के, तर समर्पण गर्न तयार भएन। त्यो राष्ट्रभक्ति, त्यो चेतना चाहिँ वास्तवमा शिक्षा लिने कुरा हो। कथा सुनेर, इरानका कथा सुनेर हामीले फुल चढाएर त्यो त हामीलाई फाइदा हुँदैन। वास्तवमा हामीले फाइदा लिनु त त्यो चेतना हामीमा आउनु पर्यो, त्यो शिक्षा लिनु पर्यो, भित्रै मनले लिनु पर्यो भन्ने कथा हो। भोकले चाहिँ मान्छेलाई बर्बाद गर्छ त्यो यक्ष र राक्षसले। यक्ष भनेपछि क्षीण, यक्षले पैसा भनेपछि हुरुक्कै हुन्छ, जसका मालिक कुबेर हुन् नि त। अनि पैसाको लागि हुरुक्क भयो भने पनि त्यसले चाहिँ बर्बाद हुन्छ, त्यो मान्छे पतित हुन्छ, त्यो राम्रो उन्नतिमा पुग्नै सक्दैन। यक्ष र राक्षसले त झन् अर्काको सर्वनाशै गरिहाल्छ, खोसेरै लिन्छ। त्यो भोगलाई यक्ष र राक्षसले लिए भनेको यो प्रतीकात्मक अर्थ पनि यसरी बुझ्न सकिन्छ। त्यसपछिबाट भगवान्ले सत्वमय तेजको रूपबाट, सत्वमय अंशबाट भगवान्को शरीरबाट तेज निस्क्यो। त्यो तेजको चाहिँ, त्यो तेजको मुख्य, त्यो तेजबाट ब्रह्माजीले मुख्य देवताहरू, प्रधान देवताहरू सिर्जना गर्नुभयो। देवता त्यस कारण सत्वगुणी हुन्छन्। त्यस कारण त भगवान् मानिसमा पनि तेजिलो तब मात्रै हुन सक्छ, वास्तव भित्रैदेखि तेजिलो तब मात्रै जब ऊ सत्वको पथमा, सत्यको पथमा लाग्छ, न्यायको पथमा लाग्छ भने ऊ तेजिलो हुन्छ। भित्रै जनताले भित्रैदेखि माया गर्छन्। तमोगुणको तेजले अहङ्कारले के हुन्छ भने षड्यन्त्र मात्रै हुन्छ, शकुनीको चाल हुन्छ, आखिर महाविनाशै हुन्छ। यो कथाको यसरी रहस्य बुझ्न सक्नुपर्छ। त्यसलाई त्यो तेजले के गर्यो? त्यसलाई दिनले लियो, अर्थात् त्यो तेज, ब्रह्माजीको त्यो तेज दिन बन्यो, उज्यालो बन्यो।
त्यो तेजको शरीर, तेजोमय शरीर भनेको भने उसको अनुहार उज्यालो हुन्छ, उसका काम उज्याला हुन्छन्, उसका काम सबै पारदर्शी हुन्छन्, दिनमा गरेका दिउँसोमा गरेका सबै काम छर्लङ्ग देखिन्छन् टाढैबाट। त्यसै गरी जुन सज्जनको चाहिँ चित्त सरल हुन्छ र तेजोमय, त्यसको सरल हुन्छ, उसको चित्त तेजोमय भयो, तेजोमय हुन्छ, अनुहार तेजोमय हुन्छ। त्यस कारण सत्यवृत्ति नै कल्याणकारी हो भन्ने कुरा यो कथाबाट पनि बुझिन्छ। ब्रह्माजीबाट फेरि यसो सृष्टि गर्नु, जाँगबाट सृष्टि गर्ने उहाँको इच्छा थियो। यी सबै मानसिक सृष्टि हुन्। कल्पना गर्यो कम्प्युटरवाला मान्छेले चाहिँ, कम्प्युटर चलाउने मान्छेले त्यहाँ चित्र बनाउँदै गयो। चित्र बनाउने जस्ता चाहे उस्तै चित्र बनाइदिन सक्छ, एउटाको टाउको अर्कालाई पनि जोडिदिन सक्छ, चित्र बनाइदिन्छ। त्यो चित्र बनाएपछि उसले त्यहाँ प्राण भर्न सक्दैन, तर सबै अरू सबै काम गर्न सक्छ। त्यो अब परमात्मामा के छ भने प्राण भर्न सक्ने शक्ति छ, त्यति फरक हो, नत्र विज्ञानले पनि गर्न त गरिरहेछ। त्यसले चाहिँ त्यो जाँगबाट चाहिँ ब्रह्माजीले जाँगबाट कामुक जाँग भनेपछि अलिकति जङ्गाको स्थल विलासमा चाहिँ विपरीत लिङ्गहरूको आकर्षण हुने, तान्ने, काखमा राख्ने इत्यादि हुन्छ नि। त्यसले गर्दाखेरि के अरे तमोगुण कामुकता उत्पन्न भयो। कामुकता उत्पन्न भएपछि के गर्यो भने त्यो कामुकताले ब्रह्माजीलाई नै पत्नी बनाउन लखेटे। त्यो कामुकताको भएपछि त्यो दैत्यहरूले लिएपछि त्यो पत्नीलाई चाहिँ उहाँलाई नै स्वास्नीमा उहाँसितै सम्भोग गर भनेर ब्रह्माजीलाई लखेटे। अनि प्रपन्नार्थीहरू सप्रपदे प्रपन्न वरदासुसम भगवानको शरण पर्नुभयो। प्रभु हजुरको आज्ञाले मैले सृष्टि गर्न थालेँ, मलाई त यही सृष्टिले खाने भयो नि भनेर भन्नुभयो, हात्तिनुभयो। त्यसपछिबाट ब्रह्माजीलाई भगवान्ले भन्नुभयो यो शरीर त्याग्दैन, समुञ्चात तनु गरौँ इत्युक्त विश्वसर्ज विमोच। भगवान्को आज्ञा अनुसार उहाँले त्यो शरीर छोडिदिनु भयो। त्यस कारण त त्यो कामुकताको शरीर चाहिँ के बन्यो भने सन्ध्या भयो, त्यो कामुकता सन्ध्या भयो। हेर्नुहोस्, कामुकता त्यो कामको वासना, काम वासना भएपछि सन्ध्यालाई पनि उसले चाहिँ जुन निषेध छ सन्ध्यामा त्यस्तो नराम्रो काम, सम्भोगको इत्यादिको काम, त्यो पनि बाँकी राख्दैनन्। जस्तो चाहिँ दितिले सन्ध्याकै बेलामा त त्यस्तो अनिष्ट कुरा चाहेकी थिइन्। त्यस कारण त कामुकता भएपछि कामातुराणम न भयम न लज्जा, अर्थातुराणम न गुरु न बन्धु, उसलाई कुनै प्रभाव हुँदैन। त्यो सन्ध्या पनि सन्ध्याले दिव्य सुन्दरीको रूप लिए, एकदम दिव्य अत्यन्त आकर्षक सुन्दरी, यस्तो चाहिँ राम्रो सर्वाङ्ग सुन्दर गहनाले जगी जगा भएको त्यो सुन्दरीको रूप देखेर सर्वे समूह सबै मुग्ध भए। त्यसपछिबाट त्यसलाई चाहिँ असुरहरूले लिए पत्नी बनाए, अर्थात् त्यो सन्ध्यालाई पत्नी बनाएर असुरहरूले लिए। अर्थात् असुरहरूमा चाहिँ सन्ध्या दिन कुनै मतलब हुँदैन, उनीहरूलाई चाहिँ सम्भोगको लागि जतिखेर पनि बाह्रै मासे हुन्छ, उनीहरू छाडा हुन्छ। सन्ध्यामा असुर हामी पनि त्यो बुद्धि लियौँ भने अर्काको चिजलाई चाहिँ आफ्नो बनाउन जबरजस्ती प्रयास गऱ्यौँ भने, छलकपट गऱ्यौँ भने हामी पनि असुर बन्छौँ। असुसु रमन्ते ती असुरा, भौतिक सुखमा भौतिक शरीरमा जो रमाउँछन्, आध्यात्मिक आत्मिक शान्ति जसले खोज्दैनन् ती सबै असुर हुन्। त्यो श्रोता हामीहरूमध्येमा जो भौतिक सुखमा रमाउँछौँ, आत्माको सुख चाहिँ खोज्दैनौँ, त तपाईँ भए तपाईँ असुर, म भए म असुर। यो शब्द वास्तवमा सबै शब्दले अर्थ दिएका छन्। हामी त ड्राइभर भनेपछि ड्राइभिङ गर्ने मान्छे नै ड्राइभर भन्ने बुझे जस्तै यो व्युत्पत्तिबाट नै त्यसको अर्थ बुझिदिने हो भने यहाँ समस्या हुने थिएन। चुच्चे र थेप्चे, अब यस्ता यस्ता जातिका विभाजन गरेर यो चुच्चे पनि चाहिँ दुष्ट हुनसक्छ, रावण बन्न सक्छ, थेप्चे नै भएको हो भने नाग थेप्चे भएको पनि देवता बन्न सक्छ। त्यो त स्वभावले कर्मले बन्ने कुरा हो। यसलाई आकारबाट चाहिँ छुट्याएर त उच्च नीच भेदभाव गर्ने यो पक्षपात हो, यो षड्यन्त्र हो, हाम्रो शास्त्रको मर्यादा होइन। आर्यस्तु सभ्य, आर्य भनेको सभ्य हो, अर्काको उपकार गर्ने, दया गर्ने त्यो आर्य हो। अर्काकोलाई दुःख दिने, सताउने, परेसान गर्ने, षड्यन्त्र गर्ने त्यो अनार्य हो। त्यस कारण त चुच्चे आर्य र थेप्चे अनार्य भन्ने कि यो पश्चिमाको षड्यन्त्रकारीले यो जातिहरूमा फुट पैदा गर्नको लागि ल्याएको विभाजनकारी दृष्टिकोण मात्रै हो। यो वास्तव हाम्रो शास्त्रको अनुसार यो होइन। हाम्रो अनुसार जसलाई यहाँ अनार्य भनेका छन्, जुन पढाइएको छ, दिमागमा गोबर भरिएको छ बर्बादसित। वास्तवमा हाम्रो मनुस्मृतिमा के लेखेको छ भने सनकस्तु क्रिया लोपा दिमाग क्षत्रिय जातय वृषलत्वम कथा राजन ब्राह्मणा दर्शनेन च पल्लवा यवना चिना किरादा दरदासका सेता सेता मगुराली इत्यादि सबै जातिहरू वास्तवमा प्राचीन क्षेत्री नै हुन्। क्षेत्री नै हुन्। त्यस कारण त तिनीहरूलाई प्रायश्चित्त गरेर क्षेत्री बनाउन सक्ने व्यवस्था धर्मसिन्धु उसमा छ। त्यस कारणले गर्दाखेरि त्यो त्यसअनुसार अघि बढ्नुपर्छ। हामीहरू त्यो बाटोमा लाग्न हुँदैन। त्यसकारण आर्य र अनार्यको यो भेद होइन, कर्म अनुसार आर्य र अनार्य हो। जसलाई थेप्चे भनेर अनार्य भनेर सेता मगुराली, शेर्पा, तामाङ, मगर, गुरुङ, राई, लिम्बू, नेवार इत्यादि हाम्रा आर्य नै हुन्, क्षेत्रीय नै थिए भनेर मनु महाराजको धर्मको सबभन्दा प्रमाण पुरुषले चाहिँ लेखेको कुरालाई नमानेर अर्का मूर्ख दुष्टहरू षड्यन्त्र गरेर चाहिँ समाजलाई फुटाउन चाहने षड्यन्त्रकारी असुरहरूको चाहिँ परिभाषामा हामी भुलिएर चाहिँ यो देशभित्र विघटन विखण्डनका कुरा यो जातीय नाराहरू आएका हुन्। वास्तवमा यो जातीय नारा होइन। जुन धर्मले सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भन्छ, त्यहाँ हिन्दूहरू सुखी हुन् अरू भन्दैन नि, सबैको लागि कल्याण गर्छ। त्यस कारण त यो बुझ्नु पर्यो, यो कथाहरूबाट हामीले यसरी बुझ्न सक्नु पर्यो। मैले यिनी यो भिडियो बनाउनुको उद्देश्य पनि वास्तवमा भागवतका पारम्परिक कथा त गुरुहरूले भनिरहनु भएको छ, आइरहेका छन्, तर सप्ताहको माध्यमबाट भन्ने कथामा यिनी कुरा आउन सक्दैनन्। कथाको चाप हुन्छ, श्रोताको त्यस्तै श्रोताहरू हुन्छन्, त्यसले गर्दा उहाँले चाहेर पनि भन्न सक्नुहुन्न। अरू अध्यात्मको कथा हो भने वेदान्तकै गहिरो वेदान्ततिर गर्नुहुन्छ, उहाँले पनि त्यो क्षेत्रबाट आफ्नो राम्रो सेवा गर्नुभएको छ। त्यस कारणले त त्यो राम्रो काम गर्नुभएको छ। हामीहरूले चाहिँ मेरो लक्ष्य चाहिँ के भने वास्तवमा धर्मभित्र चाहिँ घुसेका मर्मको कुरा यहाँ चाहिँ प्रस्तुत गर्न खोजेको हो। त्यसपछिबाट भगवान् श्री उहाँले चाहिँ त्यो शरीरलाई छोड्न भन्नुभयो। त्यो शरीरलाई चाहिँ त्यसलाई असुरहरूले लिए। आफ्नो कान्तिबाट भगवान्ले गन्धर्वहरूको सृष्टि गर्नुभयो, गन्धर्वहरू र अप्सराहरूको सृष्टि गर्नुभयो। तेजिला हुन्छन् गन्धर्व, गायनमा कुशल हुन्छन्, गान कलामा गाउने कलामा कुशल भएका गन्धर्व, नाच नृत्यमा कुशल भएका अप्सराहरू, यिनीहरू वास्तवमा भगवानको तेजबाट नै कान्तिबाट प्रकाश भएका हुन्। गन्धर्व अप्सराहरू छन्। त्यसपछिबाट सृष्टि बढेन, भगवान्लाई बडा रिस उठ्यो। त्यसपछिबाट रिसाउनु भएको थियो। त्यसपछिबाट नाङ्गा भूत प्रेत पिशाचहरू जन्मे। हामीहरूको बुद्धि वास्तव यहाँ पनि छ, भूत प्रेत ब्रह्माजीले यसो सृष्टि गर्नुभयो, सामान्य कथा त यति नै भयो। तर वास्तवमा जब हामी रिसाएर कुनै काम गर्छौँ भने हामीबाट चाहिँ नराम्रै काम हुन्छ। भूत प्रेत पिशाचहरू हाम्रा चाहिँ हाम्रा प्रपञ्चले गर्दा, हाम्रा षड्यन्त्रले गर्दा हामीलाई नै बर्बाद पार्छ, हामी नै नष्ट भ्रष्ट हुन्छौँ। एकछिनको सुख त हुन्छ, त्यो भूत प्रेत पिशाचको सुख भूत सिद्धि गरेर इत्यादि गरेर बदमासहरूलाई साथमा लिएर, भूत प्रेत एकछिन मानौँ न भौतिक रूपमा भूत प्रेत बदमास षड्यन्त्रकारीहरूलाई साथ लिएर षड्यन्त्र गर्न थाले, हामी पनि थाल्यौँ भने हामी पनि नष्ट हुन्छ। त्यो भूतले खान्छन्। भूतको साथ लिनु भनेको भूतले चाहिँ एउटाले भूत सिद्धि गरेर एउटा कथा आउँछ कि लोककथा, भूत सिद्धि गरेछ उसलाई काम दिइरहनु पर्ने, एकछिन पनि ढिलो गरेर उसले खाइहाल्छु भन्ने, भूत सृष्टि गरेपछि खाइहाल्छु भन्ने थालेपछि त आपद भयो। त्यसपछि एउटा त्यो जसले भूत सिद्धि गरेको थियो उसले भनेछ, ल भाउ एउटा लामो घारो बना काटेर लिएर आइज भने घारो काटेर लिएर आयो। त्यसलाई गाड भने, ठुलो खम्बा, घारो भन ठुलो खम्बा, त्यसलाई चाहिँ भने ल त यसमा मैले अर्को काम नहराउँदासम्म एक तलबाट माथिबाट तल झर्ने, तलबाट माथि जाने, यही सुरेली खेल्ने, यही गर्दै र अर्को काम हराएको काम गर्ने, त्यसपछि अरू खाली टाइममा यही काम गर्ने, तेरो काम यही हो भनेर तोकिदिए। त्यसपछि तल त्यो भूत भाग्यो अरे के, यस्तो लोककथा छ। वास्तवमा तिनीहरूलाई सिद्ध गरेर तिनलाई साथमा लिने हो भने आफैले दुःख पाइन्छ, त्यसैले खान्छ। आज त्यस कारण त असुर शक्तिको साथ लिएर दानवको बुद्धिमा लागेका हाम्रा चाहिँ देश निर्माता भनेका मान्छेको के गति भयो हामीले देखि त रहेका छौँ। यी कथाको प्रतीकात्मकता यता पनि बुझ्न सक्नुपर्छ। त्यसपछिबाट त्यो त्यस्तो रूप देखेपछि भगवान् चाहिँ भूत प्रेत पिशाचहरू देखेपछि भगवान् डराएर आँखा चिम्लिनु भयो। हाई आयो, त्यसपछि हाई जन्मियो, आँखा चिम्लनु भयो। त्यसपछि आँखा चिम्लेपछि हामीलाई के छ भने आँखा चिम्लेपछि हाई आउँछ, आलस्य आउँछ। हामी रामनाम जप्न बसेका छौँ, आँखा हेरौँ बाहिरकासित हामीलाई समस्या त्यहाँ आएर पर्दो रहेछ। आँखा चिम्म गर्यो भने वास्तवमा त्यो सङ्गीतले लट्ठ पारेर निदा आउन सक्ने डर हुने। आँखा हेऱ्यो भने कोही गुरु महाराज कोही आउनु हो भने उहाँलाई प्रत्यक्ष देखिसकेपछि नमस्कार गर्ने, नमस्कार गर्ने भन्दा त्यो यज्ञको त्यो जपको बेलामा नमस्कार प्रणाम वर्जित छ, किनकि भगवान्मा ध्यान गर्ने कुरा ध्यान भगवान्कै चिन्तन गर्ने बेला हो त्यो। त्यसले गर्दा यो समस्या पर्छ। त्यो हाई आयो, हाई आएपछि त्यसलाई चाहिँ त्यो हाई जन्म्यो, त्यसलाई त्यसबाट भूतप्रेत पिशाचले त्यो हाईलाई भूतप्रेत पिशाचहरूले लिए। भूतप्रेत पिशाचहरू हाई गर्छन्, अब क्रोधी हुन्छन्, उनीहरू आलसी हुन्छन्। हाई कसलाई हुन्छ? अल्छीलाई लाग्छ, धेरैजसो हाई अल्छीलाई आउँछ। भूतप्रेत पिशाचले त्यो रूप लिए, ब्रह्माजीको त्यो रूप लिए। अब यहाँ पनि प्रत्येक शरीरलाई उहाँले त्याग गर्नुभयो भनेको छ। योभन्दा पहिलेको अध्याय पनि भनिसकेको छु। यो शरीर त्याग्नु भनेको विचारलाई त्याग्नु हो। आफूले विचार लिएको विचारलाई त्याग्नु भनेको शरीर त्याग्नु जत्तिकै कठिन हुन्छ है, त्यति सजिलो हुँदैन है। त्यो विचारलाई त्याग्नको लागि सहज हुँदैन, बहुत दह्रो मन भएर मात्रै। जस्तै ज्ञानीहरू तपस्वीहरूले योग साधनाबाट खुसी खुसी शरीर त्याग गर्छन् भनेर लेखिएको छ। त्यस्तै दह्रो भावना प्रबल इच्छा नभइकन त्यो शरीर, त्यो विचारको विचार नै शरीर बन्छ, त्यो शरीरलाई त्याग्न गाह्रो हुन्छ। त्यो शरीरलाई त्याग गर्यो भनेको त्यो विचारलाई त्याग गरे भनेको, नत्र शरीर त्याग गर्दै फेरि कहाँबाट प्रकट हुनु। त्यस कारण यो शरीर त्याग गर्नु भनेको वास्तवमा त्यो विचारलाई नै त्याग गरेको, त्यो सोचाइलाई त्याग गरेको, यसरी बुझ्न सकिन्छ। प्रतीक अर्थ त्यसरी बुझ्न सकिन्छ। खुद विचारले आफ्नो त्यो शक्तिले फेरि साध्य गण र पितृगणहरूलाई उहाँले सिद्धि गर्नु, आफ्नो तेजको फेरि बेला सात्विक भएपछि फेरि पितृलाई र सिद्धगणहरूलाई सिद्धि गर्नुभयो, सृष्टि गर्नुभयो। फेरि ब्रह्माजी के गर्नुभयो भने अदृश्य रूपबाट एउटा मान्छे चाहिँ जस्तै सूक्ष्म शरीर हुन्छ, हाम्रो सपनाको शरीर हुन्छ, त्यो शरीरमा हामीले सबै काम गरेको, तर त्यो शरीर चाहिँ वास्तवमा हामीले बाहिरी उसबाट त देखिँदैन। त्यस्तै भगवान् अन्तर्ध्यान भएर अदृश्य भएर कोही गुफामा बसेर अथवा कसरी सृष्टि गर्नु, अन्तर्ध्यान भएर सिद्ध र गन्ध विद्याधरहरूलाई सृष्टि गर्नुभयो। शान्त ध्यान गरेको अरूको अब अन्तर्ध्यान हुनु, ब्रह्माजी त अदृश्य हुन सक्नु होला, हामी अन्तर्ध्यान हुन सक्दैनौँ। अन्तर्ध्यान भन्नु होला हामी कुनै गुफामा गएर तपस्या गरेर शान्ति चित्त चाहिँ सिद्ध र विद्याधरको हाम्रो बुद्धि आउन सक्छ, शान्त शीतल बन्न सक्छौँ। एउटा त्यस्तो प्रतीकात्मक अर्थ पनि हामीले बुझ्नु। यस्ता प्रतीकात्मक अर्थ त आफ्नो बुद्धिले आफूले अनुमान गरेर कता मिल्न सक्छ भनेर जोड्ने नै हो। प्रतीकात्मकताको त निश्चित यही नै हो भन्ने त हुँदैन, अर्को विद्वान बुद्धिजीवीले अर्कै अर्थ लगाउन सक्नुहुन्छ। तर जे होस् उद्देश्य के चाहिँ नि राम्रो अर्थ लगाएर राम्रो कुराबाट राम्रो लिन सकियो भने समाजलाई फाइदा भयो, नराम्रो नराम्रो राम्रोलाई नराम्रो उदाहरण दिने, नराम्रोलाई राम्रोमा उदाहरण दिन थाल्यो भने नोक्सान हुने त मानवलाई नै हो। यो आफ्नो आफ्नो रुचि र बुद्धिको कुरा हो। अनि ब्रह्माजीले आफ्नो प्रतिबिम्बबाट प्रतिबिम्ब छाया भनौँ न, हाम्रो चाहिँ फोटो जस्तै हाम्रो सिसामा ऐनामा हाम्रो चाहिँ देखिन्छ प्रतिबिम्ब, त्यो प्रतिबिम्बबाट किन्नर र किमपुरुषको सृष्टि गर्नुभयो। उहाँको प्रतिबिम्बबाट किन्नर गायक भए, किमपुरुष भनेका पनि अब त्यो अलिक जस्तै हनुमान जस्तो चाहिँ जाति जाति भनौँ, किमपुरुष जाति भनिन्छ उहाँलाई पनि, त्यस्ता त्यस्ता जातिहरू जन्मे जन्मे किन्नर त गायक हुन्छन्। फेरि पनि सृष्टि फैलिएन, ब्रह्माजीलाई रिस उठ्यो, क्रोध जन्म्यो। त्यसपछिबाट सितम्बर क्रोध जन्मेर ब्रह्माजीको कपाल झरे, त्यसबाट कपालबाट ययन्त म सर्वे अयस्तेङ्ग जङ्गिरे जग्गिरे भगवानको कपाल खस्यो, क्रोधबाट तिनीबाट सर्पहरू जन्मे। यहाँ पनि प्रतीक छ। मान्छेलाई जब क्रोध हुन्छ त्यसको चाहिँ तालु खुइलिन्छ चाँडै, कपाल झर्छन्, त्यसले वास्तवमा रिस गरेर धेरै नकारात्मक ऊर्जा प्रकट हुन्छ, त्यसले गर्दा त्यो शरीरलाई नै क्षीण गराउँछ। अहिले डिप्रेसनको समस्या आएको छ, जो चाहिँ वास्तवमा बढी चिन्ता लिन्छ, बढी क्रोध गर्छ भने त्यसका कपाल झर्ने, दिमागमा तनाव हुने, राति निन्द्रा लाग्ने यी समस्याहरू आउँछन्। त्यस कारण त यो बुझ्न पर्यो कथा। कपाल खसे अनि तिनी सर्प र नागहरू भए। हामीले गलत विचार लियौँ भने ती सर्प र नाग भएर ती विचारले नै हामीलाई खान्छन्, टोक्छन्, मार्छन्। ल यो पनि कथा बुझ्नु पर्यो। सर्प र नागको सृष्टि त्यसरी भयो। एउटा त कथाको रूपमा त त्यो भयो, तर व्यवहारिक रूपमा हामीले बुझ्दाखेरि हाम्रो गलत विचारले सर्प र नाग उत्पन्न हुन्छन्। पहिला त हामीले खटाएको अर्कालाई मार्ला, तर पछि त आफैलाई मार्छ, किनकि अर्काको अहित चिन्ता गर्दाखेरि त आफै मरिने हो, आखिर त नोक्सान त आफै हुन्छ। जसले अर्काको ईर्ष्या डाहा गरेको छ उनी सबभन्दा बढी शरीरबाट रोगी भइहाल्छ। डिप्रेसनको समस्या विश्वव्यापी भइरहेको छ। आज मैले सुन्दछु, रेडियोमा टिभीमा सुनिन्छ, पश्चिमी देशमा जति डिप्रेसन हाम्रो यहाँ छैन। हाम्रो यहाँ गरिब छन्, कङ्गाल छन्, र पनि त्यस्तो डिप्रेसन छैन। किन छैन त? जबसम्म ईश्वरमा विश्वास हुन्छ, प्रारब्धमा विश्वास हुन्छ, मेरो भाग्यले लिएको यही रहेछ भनेर चाहिँ उसले चित्त बुझाउन सक्छ। चित्त बुझायो भने त्यो तनाव हुँदैन, त्यसपछि त्यो तनाव डिप्रेसनमा पर्दै पर्दैन। समस्या त यही हो नि, सबै आफूलाई कर्ता सम्झेर भएको समस्या हो। त्यस कारण त यसको लागि त गीता पढ्नु पर्यो, ज्ञान पढ्नु पर्यो। ज्ञानमा चाहिँ आज हामी देख्छौँ, हामी केटाकेटी हुँदाखेरि घर गाउँमा ताला लाग्दैन थिए, ईश्वरीय शक्तिमा विश्वास थियो, त्यसबाट ईश्वरलाई फाइदा भएन, हामीलाई फाइदा थियो। हामी कति सुरक्षित थियौँ, कति ढुक्क थियौँ कि हाम्रो घरमा चोरी हुन्छ, डाका आउँछ भन्ने कुरा कल्पनै गर्दैन थियो। कति शान्त सन्तुष्ट थियो समाज, एकअर्काको भलाइ थियो। अब अहिले चाहिँ सिसी क्यामेराले पनि चाहिँ मुसाले काट्न, सिसी क्यामेराले मुसाले तार काट्न थाल्यो। त्यस कारणले गर्दाखेरि यो शिक्षा चाहिँ हामीले यिनी कथाबाट, प्रतीक कथाबाट लिन सक्नुपर्छ।
त्यसपछिबाट उहाँले शान्त चित्तले अनि मनुको सृष्टि गर्नु। कसरी मनु सृष्टि गर्नु भने सोच्नु, कसरी सृष्टि गर्ने होला, के गर्ने होला भन्दाखेरि कसरी उपमहोदय यत्कायम अभिचक्षते, ब्रह्माजीको सृष्टि विस्तार नभएपछि चिन्ता गर्दा गर्दै बायाँतिरबाट चाहिँ बायाँ अङ्गबाट एउटी युवती प्रकट हुनुभयो, दायाँतिर एउटा युवक प्रकट हुनुभयो, उहाँ नै हुनुभयो स्वयम्भू मनु। आफै प्रकट भएको हुनाले स्वयम्भू मनु र यतापट्टि शतरूपा महारानी। मनु भनेको मननशील बुद्धि, बुद्धि विवेक पुर्याएर काम गर्ने बुद्धिको नाम हो मनु। मनु अवबोधने संस्कृत धातुको व्युत्पत्ति हो, जसले विचार पुर्याएर अर्कालाई दुःख नदिएर काम गर्छ, त्यो बुद्धि काम गर्ने बुद्धिको नाम हो मनु है। त्यसका सन्तान त्यही विचारलाई पछ्याउनेवाला तस्य अपत्यम मनो अपत्यम मनोरपत्यम मानव, ती नै मानव हुन्। यो हो नि कुरा त। त्यो मानवकी पत्नी शतरूपा छन्, मनुकी पत्नी शतरूपा छन्, जसका 100 रूप छन्। अब त्यो मनु चाहिँ सही छ भने उसको पत्नी शतरूपा पनि सत्यगुणतिर लाग्छन्, सत्यरूपा हुनु बन्न सक्छन्। तर त्यो मनु चाहिँ नै गलत भयो भने शतरूपा चाहिँ अपराधतिर चाहिँ अनेक जाल झेलतिर लाग्न सक्छ। यहाँनिर पनि यसरी पनि बुझ्नुपर्छ। शतरूपा त्यो माया हो, त्यो माया चाहिँ गतिलोतिर लाग्यो। हामीले चाहिँ बन्चरो लिएर दाउरा काटेर लिएर आएर चाहिँ घर आफ्नो आवश्यकता पुरा गर्नु एउटा राम्रो कुरा भयो। अब त्यसैलाई लिएर गएर मान्छे एउटा घाँटी काट्न थाल्यो भने के गर्ने? त्यस कारण त्यहाँनिर शतरूपालाई चाहिँ सही उपयोग गर्न सक्नु पर्यो। उसलाई जता लगायो त्यही त्यही बन्ने हो। शक्ति र शक्तिमान वास्तवमा एक अर्काकै पूरक हुन्, उसैको शक्ति हो। हामीभित्र जुन एउटा शक्ति छ शतरूपा शक्ति छ, यसरी पनि बुझौँ। मनु भनेको पुरुष हो, चेतन हो, अनि शतरूपा भनेको त्यसको प्रकृति हो। त्यो प्रकृतिलाई हामीले यसरी बुझ्न सक्नुपर्छ। त्यो प्रकृति हामीले शान्त शीतल बनायौँ भने त्यसबाट संसारको कल्याण आफ्नो मात्र आफ्नो नभएर संसारकै कल्याण गर्न सक्छ। त्योलाई चाहिँ शतरूपालाई चाहिँ त्यो बुद्धिलाई चाहिँ गलततिर लगायो भने अनर्थ चाहिँ काम गर्दै रहन्छ। शक्ति र शक्तिमान त सँगै रहन्छन्। त्यो शक्तिमान र शक्ति नभइकन नि शक्तिमानले केही काम गर्न सक्दैन, बिजुली पङ्खाले केही काम गर्न सक्दैन, हिटरले केही काम गर्न सक्दैन, बिजुलीले पनि केही गर्न सक्दैन। दुईटाको सहयोगबाट मात्र यो काम हुने हो। त्यस कारण मनु र शतरूपा, शतरूपा चाहिँ सत्यरूपा हुने हो भने मनु चाहिँ राम्रो चाहिँ त्यो चेतन तत्त्व चाहिँ प्रारब्ध हाम्रो राम्रो हुने हो र समाज संस्कार हाम्रो राम्रो हुने हो भने हामी चाहिँ कल्याणकै त्यो शतरूपा मनु पनि माया पनि कल्याणकैतिर लाग्छन्। अनि त्यसपछिबाट मनु र शतरूपाका तिनवटा सन्तान भए, पाँचवटा, तिनटी छोरी दुईटा छोरा, प्रियव्रत, उत्तानपाद। तिनटी कन्या आकुति, देवहूति, प्रसूति। अब प्रियव्रत, अब यिनका पनि प्रतीकात्मक अर्थ निस्किन सक्छ। एउटा सन्तान, एउटा विचार उत्पन्न भयो अब मनुको उसबाट प्रियव्रत, जसलाई व्रत प्यारो छ, भगवानको ध्यान चिन्तन सेवा अध्यात्मतिर अध्यात्मवालाले व्रत लिन्छ, साधन गर्छ, प्रियव्रत भयो। उत्तानपाद, उत्तानपाद भनेको हरेक जीवात्मा जन्मिँदा उत्तानै पाउ वारेर जन्मिन्छ, हरेक जीवात्मा उत्तानपाद हो। त्यो चाहिँ त्यसका दुईटा पत्नी हुन्छन्, दुईटा विचार हुन्छन्, सुरुचि र सुनीति। यो कथा आउँछ अब ध्रुवको चरित्रमा चतुर्थ स्कन्धमा प्रस्तुत गरिन्छ। राम्रो विचार, आफ्नो स्वतन्त्र विचार छाडा विचार लिँदै गयो भने त्यो सुरुचितिर लाग्छ, आफ्नो मन परी गर्दै जान्छ, भोगविलासमा डुब्छ। अनि त्यहाँबाट चाहिँ अनि अर्को चाहिँ सुनीति, जेठी पत्नी कल्याणको बाटो, जसले आफ्नो नीतिको धर्मको बाटो छोड्दैन त्यो सुनीति हो। त्यसको चाहिँ त्यस्तो हाम्रो जीवात्माको बुद्धि त्यो उसको चाहिँ उत्तानपादले पनि सुनीतिको शिक्षा लिने हो भने, असल नीतिमा चल्ने हो भने त्यो उसको ध्रुव छोरा जन्मिन्छ। छोरा जन्मे पनि जन्म्यो भने उसले फालिदिन्छ, लत्याउँछ सुरुचितिर लाग्यो भने। यो कथा हामीले गतिलो छोरालाई पनि छोडेर, गतिलो बुद्धिलाई छोडेर अगतिलोतिर लाग्छ। त्यो कथा ध्रुवकै कथा प्रसङ्गमा प्रस्तुत गरौँला। त्यस कारणले गर्दाखेरि यसरी मनुका कथाको यहाँ चाहिँ सृष्टिको चाहिँ वंश क्रम परम्परा सुरु भयो। अब चाहिँ अब विदुरमाले फेरि मैत्रेयजीसित सोध्नुहुन्छ, अनि उनको कथा यहाँ चाहिँ यही श्लोक पनि अझै एउटा आयो। आकुति रुचि प्रादात अपि भ्रातृमत, आकुतिको विवाह रुचि प्रजापतिसित भयो, देवहूतिको छोरा देवहूतिको कर्दम ऋषिसित भगवानको छाया, ब्रह्माजीको छायाबाट जन्मेको कर्दम हो। छाया कर्दम चाहिँ कि उहाँको कर्दम ऋषिसित भयो, प्रसूतिको दक्षसित बिहा भयो। यो कथा। त्यस कारण त अब यो कसरी सृष्टि भयो भन्ने कुरा चाहिँ विदुरले चाहिँ मैत्रेयसित सोध्नुहुन्छ। आफ्नो प्रिय पत्नी प्राप्त गरेपछि मनुले चाहिँ कसरी चाहिँ अगाडि सृष्टि बढाउनु भयो भन्ने कुरा हुन्छ। अब देवहूति र कर्दमको विवाहका प्रसङ्ग सम्बन्धी कथा अब सुरु हुन्छन्। अब 21औं अध्यायमा त्यो कथा सुरु हुनेछ। अब त्यो अलि अर्कै प्रसङ्ग भएर यो भिडियो लम्बा हुने भयो, त्यस कारण त्यता नजाउँ, त्यो अर्को भिडियो बनाउला। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।